आज चाहिँ म पहिला यो बर्डर, आजको मेरो थम्बनेलमा यो चाहिँ साथीहरू मैले यसरी हेर्छु भिडियो। अर्को पनि आइपुग्यो। अलिकति योभन्दा चाहिँ अघि नै कटिङ गरेँ, बिहानै कटिङ।
पठाउँछु बाहिर भने आउँछु है।
मैले पानी ल्याइसकेँ त आमा,
बाहिर काम के
लिएर आउँ बाहिरै?
सबैजना त्यहाँ बस्यो।
टाइम धेरै भइसक्यो, बाहिर खाने रे आज पानी। के बाहिर खानु त, खोइ त्यो एउटा ठुलो चप्पल आमा त्यो लाउनु होला है चप्पल। आज त मैले बाहिरै ल्याएँ चिया, चिया होइन सरी पानी। मैले सोचेँ अघिबाट के खरखर हुँदैछ भनेर टेबल पो सफा गरेको। आमा प्लिज छिटो,
थाकेको
अनि उहीँ राखिदिँदा हुन्छ होला।
घर पस्छ त्यो।
पहिला पानी खाइहाल्नुहोस् न त, म त पानी लिनु पनि जानुपर्ने होला है। रेडी भएर जान्छु।
यो
कस्तो आनन्दको पानी छ है बिहान बिहान नुहाउँदा, नुहाउनुलाई के।
नुहायो। म त अघि उठेर त्यो होला भने यसो ढकालेको त होला जस्तो लाग्यो होइन।
अर्को पनि आइपुग्यो। मुखहरू धुनुपर्छ नि त बाबु पहिला।
गुड मर्निङ भनिरहेको बाबु।
त्यो त हो।
अन्त पानी पनि खाइसक्यो, कविताले खाइसकेको छैन। म त रेडी हुनु पर्यो अब जानुलाई, पसल जानुलाई। चना
काम पनि गरेर
चना आलु, चना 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 तरकारी रेडी। हाम्रो मनी प्लान्ट पनि यत्रो भइसक्यो, यति ठुलो भइसक्यो। यहाँ यति सानो लगाएको थियो।
म
हजुर
अहिले पछि टाँस्छु,
ओके, म टाँस्दिउँला नि स्याटरडे, ओके हुन्छ?
अहिले टाँस्नु
त कसरी टाँस्ने त अहिले?
त्यो जब यति यति त नि
ल्याउ न त तिमी, त्यति त हो भनेपछि। त्योहरू मेरो झोलाहरू हो, अहिले म लगिहाल्छु तिनीहरू। खाजा बन्दैछ भित्र। यहाँको टेबल हटाइदिएको, त्यो टेबलको माथि हामीले सिसाको टेबल त्यो राखेको थियो।
मैले अस्ति होइन
हजुर हजुर, यो यसले टाँसिँदैन नि त बाबु, यो ग्लुले त यो त कागजहरू मात्रै टाँसिने हो नि त।
यता यता
फेभिकोल हाल्नुपर्छ। उसको गाडीको के हो रे यो, के भयो रे, कसरी हो त?
यो त के यहाँ ग्लु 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 टाँस्नुपर्छ होइन, फेरि यहाँ अलिअलि यहाँ अलिअलि, फेरि यहाँ चिप्काउनुपर्छ होइन, फेरि घाममा सुकाउनुपर्छ, फेरि हुन्छ।
ओके,
ओ
यो ग्लुले हुँदैन नि बाबु।
यहाँ छ एउटा ग्लु
के हो त्यो? त्यो माटो फाल पहिला, त्यहाँ माटो भुइँमा झर्छ, त्यहाँ टकटकाउ न। यति त कसरी हाल्ने त यो?
Super glue.
आज सबैको छुट्टी छ अहिले। दिउँसो दिदीले या कविताले अहिले ठुलो मम्मीले हालिदिनुहुन्छ है, टाँसिदिनुहुन्छ ल। मेरो त छुट्टी हुँदैन स्याटरडे बाइक कहिले पनि हुन्छ। हस्, नभए त्यो अर्को हुन्छ नि त्यो टाँस्ने कुरा, अर्कै हुन्छ क्या है, त्यसले गरौँ ल।
कुन
हस् कि नै? ए पहिले हामीले दराजदेखि अर्डर गरेको यो आमाले तान्नुहुन्छ कि। ए बाबुलाई यो पनि भित्र राख त ल। के के पाके हेरौँ। म चाहिँ पानी लिएर 8 बजिसकेछ, पानी लिएर आएकोमा। ओहो तिम्रो गाडीको त आवाज आउँदो रहेछ त बाबु। पानी लिएर आइसकेँ, 2000 पानी लिएँ, नुहाइ धुवाइ गरिसकेँ, पानी पनि खाएँ हामीले। ऊ पर कविताको स्यान्डल पनि त्यहीँ रहेछ, भित्र हालेन अहिले। क्या ये
ग्लु टाँस्छु।
ग्लु तिमीहरूले त यसरी पोखाउँदो रहेछ नि, फोहोर नगर है, त्यो सबै नचाहिने चिजहरू फालिदेऊ बाबु। हस्, तिम्रो दिदी पनि कतिखेर उठ्ने हो, उनीहरूको बिदा।
ल यो
हाम्रो रोटी पाक्दैछ अब फेरि यो फेरि मकै।
अब तिमीहरूको सबै काम बनाइदिएछ नि, भएको ऊ पासपोर्टै ल्याउने भयो।
आ त म त रोटी नै लैजाउँ कि हो, रोटी नै लैजाउँ कि हो।
रोटी र चनालाई
बाबुको खाजा आयो। कता छौ तिमी? यता यता बस, यहाँ बस्नुहोस् हजुर। ल यो चना चाहिँ खाइसक्ने होस्, यति यति त छ नि होइन। यो मेरो यो बिचमा कस्तो ब्लर आएको के भयो यो? खै खै चना र त्यो खाएर देखाऊ। वाउ, फेरि खाऊ त चनासँग। खान्छ नि हाम्रो बाबुले है, यस्तो दाना दुनी पनि खान्छ नि है। उयोमा खस्छ रोटी।
खै खै कसरी खान्छु ल। चम्चा चाहिएको थियो बिचरा, चम्चा ल्याइदिनु त, ल्याइदिउँ चम्चा। गुड हो त्यसरी त। हो स्याबास। डेली डेली बिस्कुट खानु हुँदैन होइन, तरकारीहरू पनि खानुपर्छ। डेली सस चाहिँ पनि खानु हुँदैन। मिठो खै मुख देखाऊ, टेस्टी कसरी खाँदैछौ यता हेर, मिठो भए। यो सबै खाऊ ल, हस्। अलि अगाडि तान न। हाम्रो खाजा चियापत्ती पनि छाने छैन चियापत्तीहरू, चिया कालो चिया
यो त हेल्दी चियापत्ती हो। अर्ग्यानिक चियापत्ती।
हेल्दी भयो भने त चोक्टै खाइदिने होला। ओहो बाबुले त खाइसक्नु लाग्यो। दुध चाहिँ कहिले खाने त? दुध पनि पिउनुपर्छ नि। आज यस्तो मजाले खाएको यसले नै त। हाम्रो टेबल कति सफा भयो त्यहाँ। ल आमा बाई बाई। सबको छुट्टी, मेरो मात्रै छुट्टी छैन। यस्तो बत्ती बल्दैछ भने बेलुका म आउनु बित्तिकै बाबुले टक्क यहाँ बटन दबाइदिन्छ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ अघि नै आइसकेको, आधी एक घन्टा भइसक्यो। डमीहरूलाई लुगा चेन्ज गरेँ अनि मैले केही पनि सफा गरेको छैन। कमेन्टहरूको रिप्लाई गरेर भिडियोहरू हेऱ्यो 4-5वटा। आनन्दले कुनैको लाएर छोडिदियो, कानले मात्रै सुने अनि सबै कुरा भइसक्यो। अब चाहिँ मलाई गर्मी पनि अलिक कम भयो, पङ्खा लागिरहेछ, पङ्खा पनि बन्द गरेको छैन मैले। अनि अब फर्स्ट नम्बर चाहिँ अलिअलि सफा गर्छु, त्यसपछि अहिले सोध्छु म फेरि के। हेलो साथीहरू, मैले चाहिँ चिया पनि खाइसकेँ अनि अब चाहिँ म कटिङतिर लाग्छु। अनि यो लाइटरहरू हामीलाई चाहिरहेको हुन्छ कि त्यो, अनि के भन्छ ब्लाउजको त्यो झुम्काहरू फुर्काहरू बनाउँदाखेरिमा त्यो पोल्नुपर्छ नि त, कहिले त्यो के भन्छ त्यसलाई, ए लेसहरू त्यो निस्केको हुन्छ, त्यसलाई पोल्नुपर्छ। त्यो भएर लाइटर चाहिँ हामीलाई जसरी पनि चाहिएको हुन्छ कि। अनि यो लाइटर भइहाल्यो। अब चाहिँ म कटिङतिर लाग्छु। कुकुर पनि कति भुक्छ कि। म चिया खाएँ, गर्मी भएपछि चिया चाहिँ खानुपर्छ कि। मैले भुइँहरू पनि सबै पुसिसकेँ मजाले, सफा सर्फ लगाएरै गरेँ आज त। अनि म आज चाहिँ यो वाला कटिङ गर्छु, पहेँलो फेरि गर्दिनँ आज। अनि यो चाहिँ कटिङ गर्छु, निकै दिन भइसक्यो नि त। अनि यो चाहिँ कटिङ गरेर राख्छु अब म। अनि अरू के चाहियो मलाई? मलाई चाहियो कालो। यति अस्ति त्यो रेड यो खालको सिलाउनुको लागि हेर्नु न, यहाँ त्यति धेरै डिफ्रेन्ट छैन कि, अलिकति कालो कालो टाइपको मरुन टाइपको आउँछ। अनि यो रेड यहाँ चाहिँ 19-20 को मात्रै फरक छ, त्यही पनि नमिल्ने के। मैले यो कालो पनि निकाल्दैछु सुरुवालको लागि। अनि सबै एकचोटि जम्मा पारौँ अनि एकैचोटि त्यो कटिङ गर्नुहुन्छ नि त। जबकि यो पुरै थानमा हामीले कति 3टा साडी मात्रै बनाएको थियो कि, यसको दुईवटा हो कि हो, दुईवटा या तिनवटा कति साडी मैले अस्ति पनि भनेको थिएँ, मलाई याद भएन, त्यति बनाएको थियो। अरू थान पुरै थियो कि। अनि फेरि 37 मिटर यो किन्नु पऱ्यो अस्ति फेरि। त्यो भएर अब चाहिँ म यो कटिङ गर्छु। मैले यिनीहरू पनि कटिङ गरिसकेँ। अस्तिको चाहिँ पछाडि चाहिँ प्लेन थियो, जर्जेट सादा थियो, त्यो भएर सेम म्याचिङ ल्याएको नि त अस्ति। अनि यो चाहिँ अगाडि पछाडि सेम के, यही कपडाको हाल्नुपर्ने थियो। अनि मैले यो काटेँ, सुरुवाल पनि काटेँ, अनि सल पनि काटेँ। यो मैले तिनवटा काटेँ। आज सिलाउनु भ्यायो भने आज सिलाउँछु, नभए चाहिँ भोलि भोलि सिलाउँछु। अनि अब चाहिँ मलाई अर्को ब्लाउज काट्नुपर्ने छ एउटा, त्यो ब्लाउज अनि एउटा कुर्ती बनाउनु छ दुईवटा अर्को। आज मलाई 3-4वटा छ काम अझ पनि, तिनीहरू चाहिँ भोलि दिनै पर्ने कामहरू हो। अनि त्यो सिलाइसकेपछि चाहिँ यो भ्यायो भने चाहिँ यो बनाउनु पर्ला, नभए चाहिँ अब 12 बज्नु लाग्यो, खाना तताउनु राख्नु पर्यो, खाना खानु पर्यो। गर्मीले पाक्यो, एकछिन पङ्खा बन्द गरेँ, अहिले चाहिँ पङ्खा लगाएको, यो लुगा उडेको उडे गरेर के। अब चाहिँ खाना तताउँछु म। अब चाहिँ मैले यो बनाउनु लागेको, खानाहरू पनि खाइसकेँ मैले। अनि यो बनाइसकेर मात्रै अर्को ब्लाउज काट्नु पर्ला सोचेको, त्यही काट्छु भनेको, फेरि खाना खाने टाइम भइसकेको थियो र पहिला चाहिँ म यो यसमा अझै दुईवटा छ, त्यो दुईवटा बनाइसकेर तिनवटा हुन्छ कि यिनीहरू, त्यो दुईवटा अनि यो गरेर तिनवटा बनाइसक्छु, त्यसपछि बल्ल फेरि ब्लाउज काट्छु। कस्तो राम्रो है यसको यो, तर राम्रो त राम्रो कि यिनीहरूको यो यस्तो हुन्छ कि यसलाई तान्यो भने त पुरै जान्छ। यसलाई चाहिँ कैँचीले काटेर फाल्नुपर्छ क्या। यसरी हेर्दा चाहिँ यो राम्रो देख्छ, तर एउटा तार तान्यो भने तान्नु हुँदैन, यसलाई त्यहीँ काटेर फाल्नुपर्छ क्या। यसमा हल्का यो ल्याभेन्डर कति राम्रो सुहाएको क्या, गोल्डनमा पनि। यो चाहिँ धागो रहेछ, यो त मेसिनको हो, हातले गर्दा त लाग्छ। यिनीहरू चाहिँ हातकै हो, निकै टाइम लाग्ने काम हो कि यिनीहरू चाहिँ। अब मलाई मन परेर हेरेको कि यसरी चाहिँ। अब चाहिँ म यो फिटिङ गरिदिइहाल्छु फटाफट। मेरो चाहिँ यो पनि सक्यो, यो पनि सक्यो, अनि यो पनि सक्यो। यो अब आइरन गरेर राखिदिन्छु यिनीहरू पनि। यसको गला पनि राम्रो छ। यिनीहरू चाहिँ रेडिमेड हो नि त सबै, फिटिङ गर्ने मात्रै थियो। आफ्नोमा ल्याउने मान्छेहरूको चाहिँ गर्नै पर्ने हुन्छ कि यो कामहरू पनि। त्यो भएर मैले यो तिनटै सकाइसकेँ। अब अनि म चाहिँ अब आइरन गर्नु पर्यो यिनीहरू। आज चाहिँ म पहिला यो बर्डर यो देखाउँछु सोचेको छु कि। आज मैले त्यो आइरन चाहिँ गरिसकेको छैन कि, त्यो कुर्तीहरू चाहिँ भोलि दिने हो। अनि त्यो अर्को ब्लाउज छ, त्यो ब्लाउज चाहिँ भरे बेलुका दिने हो, म भ्याइहाल्छु। आइरन र अलिकति हातको काम बाँकी छ। पहिला म यो देखाउँछु, धेरै दिनदेखि देखाउने सोचेको थिएँ मैले। आज चाहिँ छन् त यहाँ कस्तो राम्रो राम्रो बर्डर छ कि यिनीहरू, यो कति राम्रो राम्रो छ कि यहाँ। यो चाहिँ म अहिले भ्याएँ भने यो यतिमै कति टाइम हुँदो रहेछ, टाइम धेरै भने लामो भिडियो त के बनाउने जस्तो लाग्छ कि अहिले, कहिले नभ्याएर कहिले लामो नबनाउने भनेर सोचेको छु कि 15-20 मिनट धेरै भनेको राम्रै, अब घुम्नु त्यस्तै गयो भने 25 मिनटसम्मको, नभए चाहिँ 18, 17, 18 कति आज कतिको बन्छ। अनि योहरू चाहिँ म पालो पालो देखाउने छु। यति राम्रो राम्रो छ कि एउटा एउटा हेऱ्यो भने त झन् धेरै राम्रो छ कि यिनीहरू। एउटा एउटा बर्डर खोलेर हेऱ्यो भने यो मलाई धेरै राम्रो लाग्छ। अनि यो पनि, यो चाहिँ म निकालेर पछि देखाउँछु। यिनीहरू चाहिँ त्यो लेहेङ्गामा सलमा हालेर त्यो अलिअलि बाँकी रहेको कुनैमा त यस्तो डेढवटा जस्तो जान्छ कि, सरी डेढवटै हो, एउटा पुरा र आधी डेढै त भन्छ नि किन। अनि यो चाहिँ भेलभेटवाला हो यो चाहिँ। अनि पहिला म यो देखाउँछु कि यो रेड चाहिँ यति राम्रो यति मिठो छ। मेरो क्यामेराको यो क्यामेरा सफा गर्छु है पहिला, त्यति राम्रै आएन कि, अलिक घाम जाने जाने बेला भयो नि त, त्यो भएर यस्तो छ यो चाहिँ। अनि यो चाहिँ मैले यसमा प्याक गरेर राखेको किनभने धुलो हुन्छ नि त, जस्तो यही सफा गरेर राखे पनि धुलो हुन्छ कि, अथवा सियो राखेको रहेछु। कति राम्रो छ कि यो पनि। म यो चाहिँ त्यो कपडामा राखेर देखाउँछु है त, त्यो साडीको फेब्रिकमै राख्छु म यिनीहरू चाहिँ। अनि एकछिन मैले पङ्खा बन्द गरेको कि भिडियो अलिकति राम्रो आओस्, नै त त्यो बिरबिर बिरबिर हुन्छ कि। यो चाहिँ एउटा हामीसँग भेलभेटको कपडा यस्तै छ कि सेम बुट्टा छ, त्यसै त राम्रो देखिन्छ यो चाहिँ। यो सबै भेलभेटवाला हो। यो चाहिँ नेट, यो चाहिँ नेटको, यो चाहिँ नेट फेब्रिकमा छ यो लेस चाहिँ। यिनीहरू यो तिनवटा चाहिँ भेलभेटमै छ। यिनीहरू चाहिँ यो कति राम्रो छ यस्तो कि यिनीहरूले चाहिँ त्यो दह्रो एकदम साह्रो भएर त्यो ऊ हुने भन्ने छैन कि, एकदम सफ्ट मुजाहरू मजाले साडीमा फल दिने कि एकदमै राम्रो छ। म साडीमै राखेर देखाउँछु है त यिनीहरू। यसरी रातोमा रातै राख्यो भने चाहिँ रेड कलरमा रेडै राख्यो भने चाहिँ जर्जेटको यो फेब्रिक जर्जेट भयो, अनि बर्डर भेलभेटमा भयो। यसरी राख्दाखेरिमा यसरी राखिन्छ। अनि यसमा अझै हामीले अझै यहाँबाट मोतीहरू राख्न मन लाग्यो भने त्यो पनि राखिन्छ, र एक्स्ट्रा अरू केही गर्नु मन लाग्यो भने पनि यसरी राख्दै राम्रो देखिन्छ क्या। अनि एउटा रातो यहाँ अर्को पनि छ, यो खालको रेड कस्तो हुन्छ, यो हल्का अलिकति योभन्दा चाहिँ अलिकति डार्क छ क्या, यो चाहिँ अलिकति मरुन टाइपमा छ, मतलब रेड त रेडै हो त पनि त्यस्तो के।
हामीले यहाँ फिनिसिङको लागि अरू केही राख्नु मिल्छ यहाँबाट हामीले चाहिँ। तर यसरी कति राम्रो देखिने कि। अनि यहाँबाट हामीले स्टोनहरू एउटा दुइटा एउटा दुइटा यसरी राख्यो भने पनि राम्रो देखिन्छ कि यिनीहरूमा चाहिँ। यो भयो। रेडमा चाहिँ मैले यो देखाएँ। अनि म अर्को कलरमा, यो त हाम्रो यो खालको बर्डर चाहिँ हाम्रो अरू कलरमा पनि मिल्छ कि, अनि त्यो भएर म अर्को देखाउँछु है त। यो पनि हाल्दा हुन्छ यसमा। यति सफ्ट, यति राम्रो छ यो, नेटमा छ यो चाहिँ। जब बनिसक्छ, फिनिसिङ फुल भइसक्छ। अनि यो लाउँदाखेरिमा चाहिँ एकदम राम्रो लाउनुपर्छ कि, फिनिसिङको साथमा लाउनुपर्छ। यिनीहरू चाहिँ एकदम राम्रो देखिन्छ कि। यो चाहिँ हाम्रो, मैले चाहिँ यसमा राखेको कि यो चाहिँ धेरै छ कपडा चाहिँ। अनि यो किनभने निलोहरूको चाहिँ छिट्टै कलर उड्छ कि, त्यो भएर चाहिँ यो सबै प्लास्टिकमा प्याक गरेर राख्नुपर्छ कि। यसरी यति राम्रो देखिन्छ। पहिला पनि यो खालकै बर्डरले चाहिँ साडी रेडी भइसक्यो, लेहेङ्गामा पनि हालिसक्यो कि यो बर्डर चाहिँ। यसरी कति राम्रो देखिन्छ यो म्याचिङ, यो यसरी देखिन्छ। यो चाहिँ अलिकति त्यो रोयल ब्लूमा चाहिँ अलिकति यो डार्क कलर हुन्छ क्या, त्यो भएर यो चाहिँ अहिले नेभीमा चाहिँ ठिकै देखेको छ। अनि यसरी हुन्छ यो लाउँदाखेरिमा चाहिँ, लाउनु चाहिँ हामीलाई गाह्रो हुन्छ यो बर्डर, तर एकदमै राम्रो देखिन्छ क्या यिनीहरू चाहिँ। यसरी चाहिँ राम्रो हुन्छ यो पनि। अनि त्यो एउटा अर्को पनि छ है, देखाउँछु। एउटा यो छ कि यो कलर सबै भत्किन्छ कि फेरि यहाँ। यो छ एउटा, यो यसमा कति राम्रो देखेछ यो। फुल फिनिसिङ भयो भने झनै राम्रो देखिन्छ। मैले भने नि यो पनि लगाउँदाखेरि अलिक गाह्रो हुन्छ हामीलाई, नभए चाहिँ एकदमै। अनि यसको प्याचहरू निकालेर पनि हामीले हाल्न सक्छ। अनि यो चाहिँ हाम्रो अर्को कलरहरूमा पनि मिल्नु सक्छ के, म देखाउँछु है त। यिनीहरू चाहिँ पुरै निकाल्दिनँ क्या म यसरी। यसमा पनि राम्रो देख्छ, तर यो उडेको कलर देखेछ, यति राम्रो कलर हो नि यो। यो चाहिँ प्यारेट ग्रिन हो, यति राम्रो मिठो, कस्तो पुरा फुस्रो उडिगएको देखेछ। यसमा रेड त फेरि सेम देखिएको छ यो। अनि रोयलमा हाल्दाखेरिमा पनि, रोयलको चाहिँ उता छ तल, रोयलमा हाल्दा यस्तो हुन्छ। अनि यो रेडमा त म्याचिङ भइहाल्यो। अनि एउटा हाम्रो अरेन्जको यो अरेन्जमा त झनै राम्रो देख्यो यो। यो चाहिँ अरेन्जमा हाल्दाखेरिमा हाम्रो यस्तो देखिन्छ कि यहाँ यसरी चाहिँ कति राम्रो देख्यो। फुर्सद भयो भने त यसरी हामीले बनाएर राख्दा पनि जानु त जान्छ, तर टाइम नभएर पो त यहाँ यो यति राम्रो कलर उडिसकेको कलर देखेछ फेरि यो। यिनीहरू चाहिँ एकदम सेम देखेछ, यो सेम देखेछ, यो पनि ठिकै देखेछ भनौँ। ल यति नै देखाउँछु अहिले चाहिँ। यो कुनै दिन चाहिँ म साडी पुरा भुइँमा राखेर एक एक मिलाएर देखाउने छु। साडीको कलरहरू यिनीहरू छ, यो तल छ, सबै यस्तै छ यिनीहरू छ। यिनीहरूमा छ क्या कलरहरू चाहिँ मिठो मिठो कलर यिनीहरूमा छ। अघि नै कटिङ गरेँ, बिहानै कटिङ, बिहान के त्यो 12 बजीतिर कटिङ गरेको अझै सिलाएको छैन। मेरो अब एकछिन कामहरू छ, तिनीहरू सक्यो भने चाहिँ बल्ल यो स्टार्ट गर्छु कि के गर्छु हेर्छु। अब भिडियो त बनायो देखाएँ, त्यसपछि यो सबै खोल्यो, अब यस्तै छ। फेरि यसलाई मिलाउनु पर्छ, अब एकछिन मिलाउँदैन, त्यो अलिकति काम बाँकी छ, त्यो गर्छु अनि त्यसपछि बल्ल यो मिलाउँछु। अब चाहिँ मलाई मनपर्ने बोर्डरहरू भएर चाहिँ यो देखाएको। मनपर्ने त सबै छ, आफूले मन पराएर ल्याएको सबै पालो पालोमा सबै देखाउँछु। यिनीहरूमा एक से बढकर एक छ नि बोर्डरहरू त। यो बोर्डर यति राम्रो छ, कुनै दिन त्यहाँ ठ्याक्कै गरेर देखाउँछु। यिनीहरू एउटा एउटा बोर्डर के यति राम्रो छ कि ल कुनै दिन देखाउँछु। यो चाहिँ आजलाई चाहिँ यति नै प्याक गरिदिउँ फेरि। अब यो भयो, यो भयो, अनि कहाँ गयो? ए एउटा उसमा त चारवटा थियो त है बोर्डर त, यहाँ रहेछ। यो भयो, यस्तो राम्रो राम्रो छ नि। आजको मेरो थम्बनेलमा यो हाल्नु पर्यो के। थम्बनेल राम्रो भयो भने चाहिँ राम्रो हुन्छ कि। मेरो चाहिँ यहाँ झोला निकाल्नु पर्यो। अब मैले चाहिँ यसरी राख्दैछु झोलाहरू पनि सबै। दुईवटा झोला चाहिँ मलाई प्याक गरेर राख्न, त्यो अस्ति त्यो सामान खोज्दा भेटाएको कुर्ती चाहिँ मैले निकालेर चाहिँ राखेको छु यहाँ। अनि यसलाई फिनिसिङ कुनै दिन गर्छु। मलाई यहाँ प्याकिङको लागि दुईवटा झोला चाहियो। झोलाहरू चाहिँ मैले यसरी राखेको छु। यो कुनै कुर्ताहरूको लागि, उयो ठुलो लेहेङ्गाको लागि, सानो सानो छ कुनै ब्लाउजको लागि। अनि यो चाहिँ मलाई अहिले त्यो कुर्तीहरू प्याक गर्ने अनि ब्लाउज प्याक गर्ने अनि साडी पनि छ, त्यो भएर चाहिँ म यो ठुलै लाँदैछु। अनि यस्तो चाहिँ भर्याङ अस्तिबाट यस्तोको यस्तै छ। अनि मैले बिहान चाहिँ काम गर्दा गर्दा मैले साथीहरूको ब्लग हेर्दै थिएँ नि त, अनि सुनेन कि मैले राम्रो सुन्दै थिएन। अनि यता काम गर्दै थिएँ नि त म यतापट्टि, अनि त्यो भएको कारणले मैले स्पिकरमा लगाएर साथीहरूको भिडियो सुनेको। सुन्नुहोस् है साथीहरू, मैले यसरी हेर्छु भिडियो। के अरे अब हुन्छ नि त यताउता हिँड्दाखेरिमा सुनिँदैन, सुनेन भने त भिडियो हेर्नेको मजै छैन के। अनि त्यो भएर चाहिँ मैले सुन्नुको लागि चाहिँ मैले यसमा लगाइराखेको। बिहान पाँचवटा भ्लग त मैले एक फेरमा बन्दै नगरेर मैले पाँचवटा भ्लग हेरिसकेको, सुनिसकेको, मैले यसमै लगाएर सुनेँ। म यता काम गर्दै थियो, यसरी हेर्छु म, सुन्छु म। यताको पनि थम्बनेल लाउनु पर्यो आज, अलिकति चम्किलो हुन्छ नि त